सुभाष सर, हजुरलाई यस विषयमा प्रकाश पारिदिनु हुन अनुरोध गरेँ।
फेरि एकपल्ट प्रश्न।
डेट टु इक्विटी रेसियो 11 भने यसको मतलब के हो?
त्यो भनेको काहीँ दिएको कर्जा होइन को हाम्रो इक्विटीको पर्सेन्ट चाहिँ कति छ भन्न खोजेको, त्यो 11 छ भन्न खोजेको, त्यसलाई यसरी बुझ्नु भने हुन्छ। भनेको मतलब एउटा त्यो इक्विटी भनेको हामी सेयर होल्डरको पर्सन हो। इक्विटीलाई यसरी बुझ्यौँ, पुँजी कोष मानौँ। पुँजी कोष भनेको यो लगानीकर्ताहरूको, सेयर धनीहरूको चाहिँ सम्पत्ति हो, सेयर धनीको कोष हो, जसलाई हामी इक्विटी भन्छौँ। अब पुँजी मात्रै भनेको क्यापिटल भयो, त्यसको percent capital, reserve, retain earning, अरू सेयर प्रिमियम यी सबै जोडेको पर्सन चाहिँ इक्विटी हो है। त्यसको पर्सन चाहिँ कति रहेछ भनेर हेर्ने एउटा अनुपात हो।
सर, यो ब्याङ्कहरूको धेरै नै हुन्छ, यो 11.62 रहेछ माछापुच्छ्रेको, यो धेरै नै हुन्छ।
यो धेरै होइन, त्यो धेरै होइन, त्यो 11 भनेको धेरै होइन, यति यसको स्ट्यान्डर्ड छ, एनआरबीको डिरेक्टिभमा लेखेको हुन्छ। त्यो आज 2008 भन्दा अगाडि फाल्टै थियो, पछि 2013 अनि 2017मा एमेन्डमेन्ट गरेको छ जस्तो लाग्छ होइन, संशोधन गरेको छ। त्यहाँ चाहिँ फरकै छ। भनेको मतलब संसारका देशहरूमा जहाँ ब्याङ्क वित्तीय संस्थाहरू चल्छन् उनीहरूको आफ्नो नियम निकाय बिच, हाम्रो राष्ट्र ब्याङ्क होइन भने जस्तै अरू अरू देशको पनि हुन्छ। त्यो देशमा कस्तो तरिकाले गर्ने भन्ने एउटा रेसियोहरू निक्लेको छ भनौँ न, त्यहाँभित्र संस्थाको सुशासन छ छैन होइन, ती कुराहरू चाहिँ हेरिरहेको चाहिँ हुन्छ है। अब त्यसरी बुझ्नुभयो भने हुन्छ कि उसले कर्जा दिइरहेको छ भने त्यस कर्जामा दिएको पैसा, कर्जामा जहाँ दिइरहेको छ कसैलाई कर्जा, जो डिपोजिट हुन्छ अनि कर्जा, त्यो कर्जामा दिएको पैसामा ब्याङ्क सेयर धनीको पैसा चाहिँ कति परिरहेको छ भनेर हेर्ने एउटा अनुपात हो। आफै हेर्नुहोस्, ब्याङ्क वित्तीय संस्था भनेको सजिलो छ जस्तो लाग्छ हाम्रो आम सोचाइबाट हेर्ने भए। मानिसहरूले लगेर डिपोजिट गर्छन्, त्यो निक्षेपकर्ता भयो, अनि लोन चाहिँ त्यही पैसाबाट दिन्छन्। आखिरी ब्याङ्कलाई त किन चाहियो, मान्छेहरू डिपोजिट गरिहाल्छन् अनि ब्याङ्कको ऋण अर्कालाई दिन्छन्, आखिरी ब्याङ्कलाई पैसै चाहिएन भने जस्तो देखिन्छ। तर अरू व्यक्तिहरूलाई जो ऋणीहरू आउँछन् उहाँहरूलाई कर्जा दिँदाखेरि त्यहाँ कर्जामा 1 लाख रुपियाँ वा 1000 वा 100 भनौँ न, 100 रुपियाँमा मिनिमम कति पर्सेन्ट हुनुपर्छ भन्ने चाहिँ बनाएको छ होइन। त्यस्तो पर्सेन्ट भनेर चाहिँ देखेको माछापुच्छ्रे ब्याङ्कको होस् या प्रभु ब्याङ्कको होस्, सिद्धार्थ ब्याङ्कको होस्, एनआइसी होस्, नबिल होस्, त्यसको पर्सेन्टहरू त्यो एउटैको बराबर हुन्छ भन्ने चाहिँ छैन। कहिलेकाहीँ उनीहरूको पुँजी कोषमा धेरै पैसा डिपोजिट नदिएको हुन सक्छ होइन, ती कुराहरू चाहिँ हुन्छन्। अब यही कुरामा भनौँ, यहाँ अप्ठ्यारो मान्नुहुन्न होला भन्ने सम्झिन्छु म। सेयर बजारलाई बुझाउने कोसिसमा कहिलेकाहीँ थोरै थोरै क्लिपहरू, मेमेहरू होइन, अनि यो मेम अनि यो ट्रोलहरू बनाइँदो रहेछ। थोरै बोलेको पर्सन जहिले भन्छ नि, मैले एउटी केटीले पनि कि मैले यसलाई यो केटालाई हत्या गरेकै हुँ, यसो सम्झिँदा हत्या गरेको हुँ भत्तै भन्यो भने त जेल जान्छ। हत्या गरेको हुँ तर मलाई बलात्कार गरौँ, रिस सहन सकिनँ, छेउमा मैले झम्पल देखेँ, त्यही झम्पलले हानेर मारेँ भनेर चाहिँ कारवाही हुँदैन है। अब पर्सन चाहिँ यति मात्रै देखाइँदो रहेछ कहिलेकाहीँ नै। यो अनलाइनमा काहीँ काहीँको युट्युबमा देख्दाखेरिको म पर्सन हेर्छु, त्यसले रङ वेतिर पनि बजार, मेरो उद्देश्य त राम्रो हुनसक्छ तर रङ वेतिर पनि जान सक्छ है। आफै सम्झ्यौँ हामी, मलाई लाग्छ 745 जना छौँ हामी, धार्मिक कुरामा द्रौपदीलाई देवी भनेर पूजा गरिरहेको मान्छे हौँ है। अब म इङ्ग्लिसको ग्रामरको टिचर चाहिँ होइन, म अङ्ग्रेजी चाहिँ खास म जान्नै जान्दिनँ होइन। एक प्रकारले मैले द्रौपदीलाई कोही मान्छेले सोध्यो अनि मैले द्रौपदी को हो भनेर सोध्यो भने Draupadi she was a daughter of King Drupad भन्न चाहिँ सक्छु होइन। उनी चाहिँ द्रौपद राजाकी छोरी थिइन्। She had a 5 हस्बेन्ड, उनका 5 पति थिए भन्न चाहिँ सक्छु, किन मलाई थाहा छ नि द्रौपदीका 5 पति थिए, उनी चाहिँ द्रौपद राजाकी छोरी हुन्, यति चाहिँ भन्छु। अब द्रौपदीको महाभारतको कुरै नथाहा पाएको मान्छेले जो अमेरिका वा लन्डन वा विदेशी भनौँ न, जसलाई महाभारत थाहा छैन, द्रौपदीका 5जना पति थिए मात्रै भनेर उसलाई भन्यो भने what a sexy woman, कस्तो सेक्सी, कस्तो कामुक आइमै रहेछ यो भनिदिन सक्छ क्या। हो, सेयर बजारको कुरा यति हो मेरो भनाइ, यहाँबाट बुझाउने हो सेयर बजार होइन। यति मात्रै भनिदियो भने त द्रौपदी त आम्मामामा एउटा कामुक स्त्री रहेछ नि, 5वटा पति राखेको, कस्तो छाडा मान्छे रहेछ भने हामीले देवी भनेको मान्छे यस्तो हुनसक्छ। सिर्फ सेयर बजार जो हामी बुझाइरहेको छौँ यो बजार पनि यस्तो तरिकाले प्ले गरिदिन सक्छ, कसैले नेगेटिभ तरिकाले पनि बोलिदिन सक्छ, पोजिटिभ तरिकाले बोलिदिन सक्छ, कम्पनीहरूको पनि पोजिटिभ र नेगेटिभ हुनसक्छ। बेरिस र बुलिस भनेको मैले सधैँ भनेको छ, यहाँ धेरैवटा अनलाइन खबरहरू छन्, यी सबै अब यहाँ कोही तपाईँहरूकै ब्रोकरको मानिस हुनुहुन्छ होला, कोही कोही ब्रोकरले चलायो कि जस्तो लाग्छ क्या, ओनर त थाहा पाइँदैन, मसँग प्रमाण त छैन नि ब्रोकरले चलाए, तर म अनुमान गर्न सक्छु त्यो कोही बुलिस छ, कुनै कुनै बेरिस छ, हेर्नुहोस्, कोही ल्याकिङ गर्छ, कोही लिडिङ गर्छ, हेर्नुहोस्। अब हामी समाचारलाई राम्रो मान्छौँ क्या, खास गरी जुनसुकैको समाचार भए पनि उसले जुनसुकै इन्टेन्सनले लेखिदियो भने पनि पक्ष र विपक्ष हुन्छ र नेगेटिभ पार्यो भने नेगेटिभै हुन्छ। हेर्नुहोस्, सिर्फ मेरो छोरा जस्तो भनौँ न, मेरो छोरा 7-8 वर्षको छ, डक्टरले हरियो सागपात नखाउन्जेल भन्नुजेलसम्म खाँदै खाँदैन। उसले डक्टरलाई देखाउँदा आँखा तिम्रो पछि उमेर जाँदै गर्दा आँखा नदेख्ने अन्धो हुन सक्छौ बाबु, तिमीले साग खाऊ भनेपछि मात्र मेरो छोरोले चाहिँ साग खान्छ के, हामीले भन्दा मानेन है, यस्तो हुनसक्छ। अब मिडियाहरूले पनि यी कुराहरू चाहिँ हुने हुनाले हाम्रो यो जुन फोरमहरू छन् यसलाई मिसयुज गरेर, सामाजिक सञ्जाललाई मिसयुज गरेर तपाईँहरूलाई चाहिँ देखाइदिन सक्छ होइन। मेरो पनि त भनाइले द्रौपदीका 5जना पति थिए, कस्तो आइमै भनौँ यसले भनेर मात्रै यति मात्रै हाल्नुभयो भने त ए द्रौपदी त थाहा नै रहन्छ यसलाई, महाभारतमा कुरा हुन् होइन, नेगेटिभ पार्ट पनि छ नि त यो होइन। युधिष्ठिर सत्यवादी मान्छे हुन् होइन, कोही तर जुवाडे थिए, यस्तो हुनसक्छ पक्ष र विपक्ष। गौतम बुद्धको पनि छ हेर्नुहोस् होइन, मेरा पनि खराब बानी हुन सक्छन् है, कोही कोहीले लेख्नुहुन्छ नि पछाडि होइन, गौतम बुद्धलाई त संसारले मानेको एसियाको ज्योति हो नि त, तर एउटा सुत्केरी महिलालाई छोडेको मान्छे पनि हो नि त ऊ, एउटा सुत्केरी महिलालाई छोडेको मान्छे हो, राजकाज गरेर राज्य चलाउनु पर्ने मान्छे, नामर्दो मान्छे पनि त हो नि त हेर्दाखेरि त। यताबाट पनि गौतम बुद्धलाई चाहिँ भन्न सकिन्छ राजकाज छोडेर हिँडेको मान्छे, उसले किन हिँड्यो र के को लागि हिँड्यो यो कुरो चाहिँ थाहा हुँदैन है। यस्तो तरिकाले मानिसहरूले हाम्रो मेरो भनौँ न मेरै आफ्नै होइन पेजहरूमा चाहिँ वा यहीँनिर पनि लेखिएको नेगेटिभहरू छन् है। मलाई थाहा छ नि उहाँ साथीहरूलाई, जो साथीहरू त्यस्तो लेख्नुहुन्छ, तपाईँहरूलाई चार्ल्स डार्विनले उसको सिद्धान्त बतायो भने पनि मैले जहिले यो उदाहरण भन्छु, बाँदरबाट हामी मान्छे भएका हौँ, यस्तो यस्तो पुस्ता भयो अनि यति पुस्तापछि हामी मान्छे भएर आयौँ। उहाँहरूलाई सोधिहाल्छ त्यो चार्ल्स डार्विनलाई भयो भने तपाईँहरू साथीहरूले सोध्नुहुन्छ यो शम्भुको र बनकालीको बाँदर चाहिँ कहिले मान्छे हुन्छन्, अब यिनीहरूको परिवर्तन गर्नुपर्ने भयो भनेर सोध्नुहुन्थ्यो क्या होइन। यीबाट पो मान्छे आएका हौँ हामी, ए हाम्रा हजुरबा पो यो भनेर तपाईँहरू लेख्नुहुन्थ्यो। जुनै कुरामा पनि पक्ष र विपक्ष हुन्छ, सकारात्मक र नेगेटिभ पार्ट हुन्छ। यदि मेरा कुराहरू राम्रो लाग्छ पोजिटिभ पार्ट लिएर जानुहोस् बजारमा होइन। अब तपाईँहरू नेगेटिभ पार्टबाट आउनु हुँदाखेरि काहीँ छलफल राखौँ, म सकारात्मक बहस तपाईँहरूसँग गर्न चाहिँ तयार छु होइन। यो सेयर बजारको पक्ष विपक्ष वा जुनैसुकै होस्, बजारलाई कसरी हामीले दिगो विकास गर्न सकिन्छ होइन, बजारलाई आउने नयाँ पुस्ताहरूलाई कसरी विन विन सिचुएसन दिन सकिन्छ होइन। यहाँ हेरेसमेन्ट छ, यहाँनिर रिस्क छ, यो रिस्क म्यानेज गरेर जानुपर्छ भन्ने कुरा हुन्। कोही कोही मान्छेलाई नेगेटिभ पार्टबाट किन भनेको भनेर मलाई रिसाइराख्नु भएको थियो। के बजारमा कमी छ मात्रै, बजार बढ्छ मात्रै भन्नु त मैले मेरो क्वेसन होइन। बजार घट्छ नभन्नु, बजार घट्न पनि सक्छ नभन्नु, तपाईँको सम्पत्ति क्षय हुन्छ नभन्नु होइन। जहाँ अघि एकजना साथीले सोधिराख्नु भएको थियो, म 3200मा छिरेँ, म फसेँ, यस्तो मानसिकता नगर्नुहोस् तपाईँहरूले। मैले सेयर बजार खेलेँ भन्नेलाई म जहाँ परिचय लिन्छु, म सेयर बजार खेल्दैछु भनेर त गाली गर्छु। सेयर बजार खेल्ने चिज होइन, म इन्भेस्ट गर्दैछु भन्नु पर्यो, म भिड्दैछु, भिड्नु भनेको त लडाइँ गर्ने हो, यो भिड्ने काम गर्ने होइन, म सिक्दैछु र म इन्भेस्ट गर्दैछु भन्ने हिसाबले चाहिँ बजारलाई आफ्नो रणनीतिहरू त्यस्तो तरिकाले चाहिँ अगाडि बढ्नुहोस्। अवश्य पनि बजारले तपाईँलाई यो पर्खाइ, यो भोगाई, यसको धैर्यता, यसको तपाईँको प्यासन, तपाईँको जोसहरूलाई चाहिँ पछि क्यासमा बदलिदिन चाहिँ सक्छ। यसलाई यति मान्नु पर्यो, अलिक लामो अवधि चाहिँ रहन सक्नु पर्दो रहेछ। यो आँधी तुफान सबै कुरा चाहिँ आउँदो रहेछ, सती साल जस्तो दह्रो हुनु चाहिँ पर्दो रहेछ। बजारलाई सधैँ अप हुने र सधैँ डाउन हुने हुँदैन, अप एन्ड डाउन हुन्छ र कम्पनीले पनि सधैँ मुनाफा एकै नासले नदिन सक्छ, माथि तल माथि गरेर दिन सक्छ र एउटा 5-7 वर्षको हेर्ने भए एउटा ह्यान्डसम वेल्थ चाहिँ क्रिएट हुन सक्छ जस्तो मलाई चाहिँ लाग्छ। म त्यसकारण यो बजारको पक्षधर मान्छे हुँ, सेयर बजारको नेगेटिभ मान्छे मात्र, मेरो सेयर बजारलाई जुवा हो भन्ने मान्छे, जुवाको शैली हो भन्ने मान्छेसँग मात्र म रिसाएको छु। जुवाको शैलीले तपाईँले ट्रेड गर्नु भने पो जुवा त, इन्भेस्टमेन्टको शैलीले जानुभयो, स्लोली स्लोली सिक्दै लगानी गर्दै जानुभयो भने त यो बजार जुवा चाहिँ हुने चाहिँ होइन। यति चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। यहाँ हामी विन विन सिचुएसनको हिसाबमा कुरा गर्छौँ। त्यसै कारण अमिरजी, तेजेन्द्रजी, महेशजीहरू आउनुभएको छ। यो निःशुल्कको एउटा फोरम हो, यसबाट केही न केही कुराको ज्ञान होस्। हामी पनि मरेरै यो धरतीबाट जाने हौँ, हाम्रा आउने पुस्ताहरूलाई हामीले जानेको ज्ञानहरू दिउँ र तपाईँहरूसँग पनि भएको ज्ञानहरू चाहिँ लिउँ र आदान प्रदान गरौँ, एक्सचेन्ज गरौँ आइडियाहरूलाई, कसरी हामी आफ्नो परिवारलाई, आफ्नो समाजलाई र आफूलाई पनि समृद्ध बनाएर एउटा उच्च कोटिको जीवन लाइफ बिताउन सकिन्छ। यी कुराहरूमा चाहिँ हामी बहस गरौँ र पोजिटिभ रूपमा चाहिँ सकारात्मक रूपमा अगाडि बढौँ भन्न चाहन्छु साथीहरूलाई पनि। हस्, धेरै धेरै धन्यवाद। र उहाँ मलाई त हेरेसमेन्ट गर्दा केही फरक पर्दैन, अन्य साथीलाई चाहिँ हेरेसमेन्ट नगरिदिनु होला। म चाहिँ नेगेटिभ, म त जेसिसबाट आएको मान्छे, मलाई नेगेटिभ जे हुन्छ त्यसलाई पोजिटिभ रूपमा तुकुतु बुझ्ने हुनाले मलाई त फरक पर्दैन, अरू साथीहरूलाई चाहिँ हेरेस नगर्नु हुन अनुरोध गर्दछु। हस्, धन्यवाद।